54% भन्दा माथि महाधिवेशन प्रतिनिधिहरूले जेनजी आन्दोलनपछिको देशको घटनाक्रमलाई लिएर अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको आवश्यकता छ भन्ने महसुस भयो। हामीले 15औं महाधिवेशनको लागि विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिमा जुन दिन दर्ता भयो, त्यो दर्ता भइसकेपछि त्यो दर्ताले एउटा भयङ्कर ठुलो स्वरूप लिएकै हो। त्यही कारणले संस्थापन पक्षले आज यही कार्यतालिका भने पनि जुन कार्यतालिका आज अवैज्ञानिक छ, मैले त जुन कार्यतालिका जुन बेला जुन समयमा आयो त्यो अवैज्ञानिक छ, यहाँभित्र षड्यन्त्र छ भनेर त्यही दिन मैले आफ्नो विचार व्यक्त गरिसकेको हुँ। किनभने षड्यन्त्रपूर्वक आएका धेरै कुराहरूलाई सजिलैसँग बुझ्न सकिन्छ। किनभने हामी 10 दिनको बिचमा वडादेखि केन्द्रीय समितिसम्मको महाधिवेशन सक्नु छ, त्यति सहज छैन। वडाको 16 गते हुनलाई त्यति असहज छैन, वडा अधिवेशन हुन्छ। 17 गते गाउँपालिका स्तरमा पनि छ भने 753 गाउँपालिका हो, त्यो पनि हुनसक्छ। अब हेर्नुहोस्, हामीले काठमाडौँ महानगरपालिकाको भोट गर्दा 7 दिन लागेको थियो, 7 दिन एउटा नगरपालिकाको भोट गर्न क्रियाशील सदस्यहरूले मतदान गरिसकेपछि 7 दिन लाग्छ भने अनि हामी 7 दिनभित्र त केन्द्रीय महाधिवेशन सकिसक्नु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब हुन त हेर्नुहोस्, अब त्यहाँभित्र जो विशेष महाधिवेशनका लागि लड्ने पक्ष त जो महामन्त्री द्वयदेखि केन्द्रीय समितिका साथीहरूले जुन मेहनत परिश्रम जुन ढङ्गले त्यहाँ प्रस्तुति गर्नुभयो, उहाँहरूको त्यो दरिलो प्रस्तुति अनि बाहिर तपाईँ हामीले देखाएको त्यो विधिबद्धता, त्यो दुइटै चिजले संस्थापन पक्ष डराएको अवस्था थियो। त्यो डराएको अवस्थामा हामीले कार्यतालिका पायौँ। मैले त अब महामन्त्रीज्यूहरूलाई पनि सल्लाह विचार दिँदा के भने हो भने विशेष महाधिवेशन अब हाम्रो त दुइटै चिजमा हामी ओपन पनि थियौँ, समयभित्र हुनुपर्छ, निर्वाचन अगाडि हुनुपर्छ। विशेष महाधिवेशन गयो भने अब पुस 28 भित्र त भइसक्नुपर्छ। नियमितै महाधिवेशन गर्ने हो भने पनि आम निर्वाचनभन्दा अगाडि नयाँ नेतृत्व, नयाँ विचार, नवीन विचारका साथ नेपाली कङ्ग्रेसले अगाडि निर्वाचन हाँक्नुपर्छ भन्ने हाम्रो मनसाय थियो। त्यो मनसाय अन्तर्गत थियो के भने निर्वाचन अगाडि महाधिवेशन जुन गरे पनि हामी तयार थियौँ भन्ने अवस्था पनि रह्यो। त्यसले गर्दा संस्थापन पक्षले काहीँ पनि केन्द्रीय समितिमा हाम्रो 54% यो देशको महाधिवेशन प्रतिनिधि पार्टीको आधाभन्दा बढी हिस्साले राखेको प्रस्तावका सन्दर्भमा एक अक्षर पनि बोलेको छैन, एक अक्षर बोलेको छैन त्यो विषयमा। तपाईँहरूले याद गर्नु भएको छ कि छैन, काहीँ विशेष महाधिवेशनको विषय बोलेन। कमसेकम त्यहाँ देशभरका 54% महाधिवेशन प्रतिनिधिहरूले यसरी उहाँ चिन्ता व्यक्त गर्नुभयो, पार्टीका बारेमा चिन्ता व्यक्त गर्नुभयो, देशका बारेमा, लोकतन्त्रका बारेमा जसरी चिन्ता व्यक्त गरेर विशेष महाधिवेशनको माग गर्नुभयो, यसलाई सम्मान गर्दै त्यो तालिका ल्याइदिएको भए कति राम्रो हुन्थ्यो। देशभरका तपाईँ हामी हस्ताक्षर गर्नेहरूलाई पनि हाम्रो हस्ताक्षरको अर्थ रहेछ भन्ने हुन्थ्यो नि। तर अब कसैले बोल्छ यी समय सकिएका अवैधानिक भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। अब यो त हामीलाई यस्तै नङ्ग्याउने कोसिस गर्यो, तर हामी दृढताका साथ साथीहरू निरन्तर रूपले लागे र बाध्य भएर केन्द्रीय समितिले यसरी कार्यतालिका आएको छ। अझ यसलाई गर्न पर्थ्यो के भने क्रियाशील सदस्य नयाँ दिने कुरामा अब महामन्त्रीहरू र केन्द्रीय समितिमा भएका साथीहरूलाई नि अप्ठ्यारो, 100% केन्द्र क्रियाशील दिने कुरामा गलत हुँदैन भन्न पनि भएन, त्यो पनि अप्ठ्यारो छ त्यहाँ। यी क्रियाशील सदस्य 100% दिन खोजे, यिनीहरूले मानेन भने अप्ठ्यारो। जब 100% क्रियाशीलमा हामी जाँदै थियौँ हाम्रो अधिवेशन त्यहीँ बिथोलिन्छ भन्ने कुराको सङ्केत त्यहीँ भइसकेको छ, किनभने त्यो सम्भावना कति हो। अब तर के हो भने महामन्त्रीहरूले, सचिवालय महामन्त्रीहरू हुन्, उहाँले जुन दिनमा जुन समय तोकिएको छ, समय तोकिएको समयमा नवीकरण आएन, नयाँ क्रियाशील आएन, त्यो जिल्लाले, त्यो क्षेत्रले, त्यो गाउँपालिकाले अब त्यो ती पछाडि र त्यसले भाग नलिन पनि सक्छ भन्ने दृढताका साथ अगाडि बढ्ने हो भने, किनभने भोलि कुनै वडाले नबुझौला, कुनै गाउँपालिकाले नबुझौला, कुनै प्रदेशले नबुझौला, नबुझाउनका साथ हामी चुप लाएर त्यसलाई कुरेर बस्न सक्दैनौँ भन्ने कुरा केन्द्रीय समितिमा महामन्त्रीहरूले दरिलोसँग प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब दोस्रो के गर्दा भए हुन्थ्यो छिटो अधिवेशन हुनलाई नियमितै गर्दा पनि भने वडा अधिवेशन सक्ने, वडा अधिवेशन सकेपछि जिल्लासम्मको मतदाता भयो, जब जिल्लासम्मको मतदाता भई क्षेत्रीय अधिवेशन गर्ने, केन्द्रसम्मको मतदाता भयो, अनि क्षेत्र केन्द्र क्षेत्रको सकिसकेपछि हामीलाई खुला जिल्लाको त के भयो, अनि केन्द्रको अधिवेशन गर्ने र केन्द्रीय अधिवेशन सकेको 2 महिनाभित्र बाँकी अधिवेशन सम्पन्न गर्ने भनिदिएको भए यसले के छ भने केन्द्रीय अधिवेशन हुन सक्ने सम्भावना धेरै बढी हुन सक्छ। तर हामी 17, 16, 17, 18, 19, 20, अब भन्नुहोस् बागमती प्रदेश मात्रै नसम्झिनुहोस् हो, बागमती प्रदेश हामी जिल्ला अधिवेशन सकेको भोलिपल्ट हेटौँडा जान सक्छौँ। त कर्णाली पनि छ भन्ने कुरोको हाम्रो सभापतिज्यूले किन हिसाब गर्नु भएन भने हाम्रो कार्यवाहक सभापतिहरूले कर्णाली पनि छ क्या, त्यहाँ एउटा गाउँपालिका एउटा प्रदेश क्षेत्रबाट सदरमुकाम पुग्नका लागि कति दिन लाग्छ, अहिले पनि लाग्छ। त्यो कुरालाई मूल कहीँ पनि लेखाजोखा भएन। यसले गर्दा त्यहाँ केन्द्रमा बस्ने नेतृत्वमा बस्ने नेताहरूको अहिले पनि षड्यन्त्रमूलक षड्यन्त्रपूर्वक यो कार्यतालिका आएको छ। त्यसकारण यो कार्यतालिका कहीँ प्रभावित हुन लाग्यो, 16 गते प्रभावित नहुन सक्छ, तर 18, 20, 22तिर प्रभावित हुन खोज्यो भने विशेष महाधिवेशनलाई जति बेला पनि क्रियाशील बनाउन सक्ने परिस्थिति निर्माण हुनु गर्नुपर्छ। यो चाहिँ महामन्त्रीज्यूहरूलाई फेरि हामीले भेटेर उहाँलाई भन्नुपर्छ कि प्रभावित भएको कुरो त थाहा भइहाल्छ, 20 गतेसम्म भएन भने हाम्रो त 28 गते भित्रमा विशेष महाधिवेशन बस्ने हो। विशेष महाधिवेशन आह्वान गरेर विशेष पार्टी कार्यालयमा विशेष महाधिवेशन हुनुपर्छ। यसका लागि तयार हुनुपर्छ, सबै जसले हस्ताक्षर गर्यो त्यो तयार हुनुपर्छ। एक। अब दोस्रो, हामी नियमितैमा जाँदाखेरि 2488ले सिग्नेचर गरेका छौँ। त्यो 2488 कसरी हुन्छ हामी महाधिवेशन प्रतिनिधि हुनतिर लाग्नुहोस्, जसरी पनि महाधिवेशन प्रतिनिधि हुनु, जाने वडामा जाने, अब गाउँ पस्नु, महाधिवेशन प्रतिनिधि भएर आउनुहोस्। छिटपुट फेरि थप्यो भने 70 नै पुग्ला, थपेन भने यो 54% भए त सभापति भइगयो त, पार्टी केन्द्रीय समिति पदाधिकारी जितिगयो नि। अनि त्यसपछिको दिनमा ती आउने नेतृत्वले हिजो चलाए जस्तो पार्टी चलाएर हुँदैन। हिजो जसरी चलाए, मन परिसँग चलाए, आफ्ना मान्छेका नाउँमा चलाए, आफ्ना मान्छेको नाउँमा जे जे गर्नुपर्छ गरे। अब जुनसुकै पक्ष होस्, जुनसुकै मान्छे होस्, उसको पपुलारिटीको आधारमा ऊ पपुलर छ भने त्यो भोलि नेतृत्वमा आउने नेता सभापतिको विपक्षी हुन सक्छ, त्यसलाई पनि लाउनुहोस्, तपाईँ चुनाव लड्न जानुहोस् भन्ने आँट, त्यसरी पार्टीलाई परिमार्जित गर्न सक्ने परिस्थिति बनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म तपाईँहरूसँग साथीहरू लामो समय पनि भयो, धेरै लामो समय पनि लिन चाहन्न। हामी अब जिल्ला जाउँ, सबै जिल्ला जिल्लामा आफ्ना आफ्ना वडामा क्रियाशील सदस्य नवीकरणका कुरा बाँकी छन् भने नयाँ क्रियाशील सदस्य वितरणमा काहीँ कुनै किसिमले साथीहरूलाई अन्यल बनाइएको छ भने सबैलाई नयाँ क्रियाशील सदस्य दिलाउनका लागि, नवीकरण गर्नका लागि लागौँ र त्यसपछि वडा अधिवेशनदेखि अगाडि बढेर यो महाधिवेशनलाई सफल बनाउनका लागि पहिलो त हामीले 26, 27, 28 गते हुने नियमित महाधिवेशन भनेर पार्टीको कार्यतालिका आएको छ। अब पार्टीको कार्यतालिकाभन्दा बाहिर त अहिले हामीले भोलि हुन नसक्दाको अवस्थामा चाहिँ सोच्नुपर्छ। अहिले त त्योभन्दा बाहिर जान नि भएन, पार्टीको हामी त सिपाही हौँ। त्यो कार्यतालिकाभित्र प्रभावित हुन खोज्यो भनेको कुरो त्यो बेला छलफल गरौँला, नभइकन निरन्तर रूपले अधिवेशन सम्पन्न गर्न सक्ने परिस्थिति निर्माणको लागि हामी सबै दृढ सङ्कल्पित भएर लागौँ, अधिवेशन सम्पन्न गर्न सक्छौँ भन्ने दृढताका साथ हामी गाउँ गाउँ फर्कौँ। म साथीहरू सबै साथीहरूलाई यही अपिल गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, जय नेपाल।